ल साथीहरू, यो अम्बा चाहिँ अब काटेर अस्ति नै यो दाना खानु साथै काटेर फाल्नु पर्थ्यो, तर पनि अलिक ढिलो भयो। यसरी काटेर फाल्नुपर्छ यो सबैलाई। धेरै हाँगा भयो भने राम्रो हुँदैन, अम्बा होस् अथवा जे कुरो पनि। यिनीहरू सब यसरी काटिदिएपछि अलिक अलिक दाना पनि ठुल्ठुलो फल्छ अनि मिठो पनि फल्छ। अब यहाँ काट्यो, यहाँबाट अर्को नयाँ हाँगा आउँछ, नयाँ हाँगाबाट आएको फल्छ साथीहरू। यो सब काटिदिनुपर्छ। यो टोटल्ली अम्बाहरू चाहिँ यसरी नै काट्नुपर्छ है। अम्बाहरूलाई यसरी काटेर फाल्यो भने अब यहाँबाट नयाँ हाँगा आउँछ, नयाँ हाँगाबाट आएको चाहिँ मिठो र ठुलो दाना फल्छ। यसरी काट्न चाहिँ नडराई यसरी काटेर फालिदिनुपर्छ। हेर्नु यहाँ नयाँ आउँदैछ नि, अब यो छोड्नुपर्छ। यहाँबाट चाहिँ अर्को फल्छ, अर्को राम्रो र मिठो फल्छ। त्यो चाहिँ यसरी नडराई सब काटेर फालिदिनुपर्छ यस्तो तरिकाले। अनि यहाँनिर बाक्लो हाँगा भयो, यहाँ बाक्लो हाँगा सब फालिदिनुपर्छ। यहाँबाट आएको हाँगाहरू पनि त्यति फालिदिनु हुँदैन। अनि यत्तिकै अलिअलि मात्रै राख्नुपर्छ। यहाँ फेरि यहाँ मुनि तलै काट्यो भने यहाँ घाउ धेरै हुन्छ र फेरि रोग लाग्छ। अलिकति माथि माथि काट्नुपर्छ, थोरै थोरै माथि यसरी। हर बोट बिरुवा रोपेर मात्र हुँदैन, यसलाई टक्कसँगले यसरी काटछाट माया पनि गर्नुपर्छ। यसरी यस्तो धेरै ठुलो हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ अर्को फङ्गसको औषधिहरू हाल्नुपर्छ। यस्तोमा घाउमा फङ्गिसाइडको साफहरू युज गर्दा पनि हुन्छ, बेलिस्टोनहरू भन्ने पाउँछ फङ्गिसाइड, तिनीहरू युज गर्दा पनि भयो। यसरी सब काटिदिने। अब यो यसरी काटेपछि हेर्नुहोस् अर्को साल दामी मिठो फल्छ। जति काट्यो त्यति राम्रो, फल्नुभन्दा फुल्नुभन्दा अगाडि काट्नुपर्छ। अब यसरी काटिसकेपछि भयो। हेर्नु ल, तपाईँहरू पनि यसरी काट्नु होला, नडराई। यहाँ नयाँ नयाँ पलाउँछ, यो नयाँबाट पलाएको मिठो हुन्छ। ल भयो, कति मिनट भयो?
चिज। 3 मिनट।